यस किरात राई यायोक्खाको 32औं स्थापना दिवसको अवसरमा आयोजित भर्चुअल शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षता गरिरहनुभएका याक्थुम चुम्लुङका आदरणीय अध्यक्ष योगराज लिम्बुज्यू, यस भर्चुअल शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी भइरहनुभएका विभिन्न दलका नेता, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, सम्पूर्ण यो कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण महानुभावज्यूहरू र यो कार्यक्रमलाई विभिन्न माध्यमबाट लाइभ हेरिरहनुभएका संसारमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस किरात याक्थुङ चुम्लुङको 32औं भर्चुअल स्थापना दिवसको अवसरमा म हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु र किरात याक्थुङ चुम्लुङले यो 32औं स्थापना दिवस मनाउँदै 32औं वर्ष पुरा गर्दै रहनुभएको यो अवसरमा म हार्दिक शुभकामना पनि प्रकट गर्न चाहन्छु र विभिन्न कार्यक्रमका साथ विभिन्न गतिविधि आयोजना गरेर यो एक हप्ता लामो कार्यक्रम जसरी स्थापना दिवसको अवसरमा किरात याक्थुङ चुम्लुङले विगतदेखि नै मनाउँदै आइरहनु भएको छ, यो कार्यक्रम स्थापना दिवसको सम्पूर्ण कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्ने म हार्दिक शुभकामना पनि प्रकट गर्न चाहन्छु। हामी अहिले विश्वव्यापी कोरोना भाइरस कोभिड-19 को विश्वव्यापी सङ्क्रमणको विषम परिस्थितिमा छौँ। त्यसैले यो प्रविधिलाई प्रयोग गरेर आज जसरी याक्थुङ चुम्लुङले यो बृहत एउटा भर्चुअल शुभकामना आदान प्रदान कार्यक्रममा आयोजना गरिरहनु भएको छ, यो आफैमा यहाँले सफल रूपले सम्पन्न गरिरहनु भएकोमा म हार्दिक बधाई प्रकट गर्न चाहन्छु। अहिले तपाईँ हामीसँग यावत विषयहरू छन् जो राज्यले हिजो विगतदेखि नै चाहिँ योजनाबद्ध ढङ्गले स्थानीय मौलिक नामहरूलाई तोडमोड गर्ने, हाम्रा मौलिक संस्कृतिहरूलाई हराउने, हटाउने, हतोत्साह गर्नेदेखि लिएर केही वर्ष अगाडिदेखि आएर यो देशका आदिवासी जनजातिहरूको जुन मौलिक मुख्य चाडहरू छ त्यो राष्ट्रिय चाडकै रूपमा रहनुपर्छ र हो, यद्यपि त्यसलाई क्षेत्रीय चाडको रूपमा, जातीय चाडको रूपमा सीमित गरेर हाम्रो सांस्कृतिक अधिकारहरू पनि हनन गर्दै सार्वजनिक विद्यालय कटौती गर्नेदेखि लिएर चाहिँ मातृभाषा पठन पाठन जो भर्खरै लिम्बुवान क्षेत्रमा चाहिँ विशेष गरी केही समय अगाडि यो घटनाहरू घटिराखेको छ, मातृभाषामा पठन पाठन गर्न नदिने गरी चाहिँ विभिन्न गतिविधिहरू भइराखेको छ। र लिम्बुवानमा मात्रै होइन, जसरी नेपालको संविधानले र सँगसँगै स्थानीय सरकार सञ्चालन ऐन 2074 जसरी मातृभाषा पठन पाठनको लागि चाहिँ एउटा अधिकार दिएको छ, मातृभाषाको संरक्षण, मातृभाषाको पाठ्यक्रम निर्माणदेखि लिएर पठन पाठनको कुरालाई जसरी एउटा व्यवस्था गरिएको छ, त्यसलाई पनि लत्याउँदै चाहिँ सरकारले र सरकार धेरै जस्तो सरकारवाला निकायले जानेर होस् या नजानेर होस् यसलाई लत्याउँदै गइराखेको अवस्थामा आज किरात याक्थुङ चुम्लुङले यो 32औं स्थापना दिवस यहाँहरूले भव्यताका साथ मनाउँदै हुनुहुन्छ। र यी यावत विषयहरूमा चाहिँ राज्यसँग पनि हामीले चाहिँ खबरदारी गर्नुपर्ने, हाम्रो विषयको सांस्कृतिक विषयवस्तुहरूलाई, हाम्रो पहिचानका विषयवस्तुहरूलाई, हामीले सामाजिक जागरण जगाउने विषयवस्तुहरूलाई र सँगसँगै चाहिँ हाम्रो विषय मिल्ने संस्थाहरूसँग, समुदायसँग एकता गर्दै हाम्रो राजनीतिक अधिकार प्राप्ति र पहिचानको आन्दोलनलाई पनि सँगै उठाउँदै आइरहेको याक्थुङ चुम्लुङले आगामी दिनमा अझै सशक्त ढङ्गले, वैज्ञानिक ढङ्गले, व्यावहारिक ढङ्गले यो संस्था मार्फत याक्थुमहरूको लिम्बू समुदायको भाषा संस्कृति संरक्षण सम्वर्धनको लागि, अधिकार प्राप्तिको लागि र पहिचान स्थापना गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने म पूर्ण विश्वास पनि गर्न चाहन्छु। र विशेष गरी आज किरात याक्थुङ चुम्लुङको यो 32औं स्थापना दिवस भइरहेको सन्दर्भमा अब निकट भविष्यमै 12औं राष्ट्रिय जनगणना जो सम्पन्न हुन गइरहेको छ, त्यो 12औं राष्ट्रिय जनगणनाको सन्दर्भमा पनि किरात याक्थुङ चुम्लुङ र किरातजन्य सुनुवार सेवा समाज, याक्खा छुम्मा, थामी लगायत किरात र यायोक्खा लगायतका किरातजन्य संस्थाहरूले हामीले एक भएर चाहिँ राष्ट्रिय जनगणनामा हाम्रो वास्तविक तथ्याङ्क भराउन र वास्तविक विवरण चाहिँ हामीले ल्याउनको लागि थप मेहनत गर्नुपर्नेछ। त्यस्तै 1 नम्बर प्रदेशको नामाङ्कनको सवालमा किरात र यायोक्खाले विगत लामो समयदेखि चाहिँ एउटा आन्दोलन र मागलाई अगाडि बढाइराखेको सन्दर्भमा किरात याक्थुङ चुम्लुङले पनि चाहिँ 1 नम्बर प्रदेशलाई पहिचानको आधारमा चाहिँ प्रदेशको नामाकरण हुनुपर्छ भन्ने जुन मागका साथ अगाडि बढिरहनु भएको छ र 1 नम्बर प्रदेशमा किराँतजन्य सँगसँगै सम्पूर्ण समुदायलाई चाहिँ आन्दोलनमा चाहिँ सहभागी गराएर एक नम्बर प्रदेशको नाम चाहिँ पहिचानका आधारमा चाहिँ स्थापना गर्नको लागि पनि किराँत राई यायोक्खा, किराँत याक्थुङ चुम्लुङ लगायतको सङ्घ संस्था हामी सहकार्य गरिरहेका छौँ र आगामी दिनमा पनि यो सहकार्य गरेर हामी अगाडि बढ्नुपर्नेछ र यो कुरामा तपाईँ हामी सँगै साथ सहभागिता जनाउनेछौँ। र यो जसरी भर्चुअल शुभकामना आदान प्रदानमा जम्मा 5 मिनटको समय दिनुभएको छ, त्यसैले गर्दा म धेरै कुरा नराखिकन पुनः पनि यो विविध कार्यक्रमका साथ यहाँहरूले जसरी स्थापना दिवस मनाउँदै हुनुहुन्छ, यो अस्तिकै दिनदेखि मैले जानकारी प्राप्त भएअनुसार विभिन्न गतिविधिका साथ मनाउँदै हुनुहुन्छ र अघि महासचिवज्यूले उद्घोष गर्नुभए अनुसार भोलि चाहिँ अझै बृहत रूपमा विभिन्न शैक्षिक छात्रवृत्तिहरू प्रदान गर्दै चाहिँ विभिन्न कार्यक्रमका साथ विशेष रूपमा भोलि यहाँहरूले समापन गर्दै हुनुहुन्छ। यो कार्यक्रम जसरी आज 32औं स्थापना दिवस मनाउँदै यायोक्खाले 33औं वर्षमा, चुम्लुङलाई 33औं वर्षमा यहाँले प्रवेश गराउँदै हुनुहुन्छ। विगत स्थापना कालदेखि विभिन्न कालखण्डमा नेतृत्व गर्दै प्रत्यक्ष अप्रत्यक्ष योगदान गर्नुहुने सम्पूर्ण चाहिँ समुदायप्रति पनि हार्दिक धन्यवाद, हार्दिक सम्मान प्रकट गर्दै यो 32औं भर्चुअल स्थापना दिवस र शुभकामना कार्यक्रम भव्य रूपमा सफल होस् भन्ने चाहिँ शुभकामना मेरो व्यक्तिगत तर्फबाट, किराँत राई यायोक्खाको तर्फबाट र सम्पूर्ण किराँत राई समुदायको तर्फबाट यहाँहरूलाई प्रकट गर्दै फेरि पनि यो तपाईँ विषम परिस्थितिमा छौँ, सबै सुरक्षित रहौँ, सजग रहौँ भन्ने चाहिँ कामना पनि प्रकट गर्दै म बिदा हुन चाहन्छु। सेवारो सेवा।